यो धागो थियो र ढुक्क थियो म। यहाँ हेर्नु त ब्रेडर होइन नि।
ए अगाडिमा दाइको फेभरेट हेर्नु त दाइ। अघिको अन्त ठुलो छैन त अनि।
म त थाकेन।
हेलो गाइजहरू, नमस्कार। मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। आज हामी सुनकोशी नदीमा फेरि पनि फिसिङको लागि आइपुगेका छौँ। यहाँ बाबु दाई रड मिलाउँदै हुनुहुन्छ। सुनकोशी नदी अलिक धमिलो धमिलो छ, धमिलोमा पनि गोच लाग्न सक्छ। त्यसको लागि अब चारोको लागि पनि तयार गर्दै हुनुहुन्छ दाजुले। जालले माछा छोप्नुपर्छ, किनकि माछाले माछा नै खान्छ। त्यसको लागि तयार गर्दै हुनुहुन्छ दाजुले। तपाईहरुले पनि चारोको लागि माछा नै राख्न सक्नुहुन्छ बल्छीमा। अझै पनि हामी धेरै निक्लेको छैन माछा, अलिअलि निक्लेको छ। अझै पनि निकाल्न जाँदैछौँ। अलिअलि चाहिन्छ, लगभग लगभग 15-20 वटा जति माछा चाहिन्छ रातिको लागि। हेलो हेलो हिमाल सर, के गर्दै हुनुहुन्छ? ल हेर्नु त यहाँ पुरै सेकुवा बनाउँदै हुनुहुन्छ हिमाल सरले। टेन्टहरू सब तयार भइसकेको छ, सामानहरू सब रेडी छ यहाँ भरेको लागि। भरेको लागि सबै लगभग लगभग सामानहरू तयार गरिसकेका छौँ दिउँसै नै। ल
हामी पापड खाँदै रोटी खाँदैछौँ।
ल दिउँसो पनि सेकुवा खाइयो, यो राति पनि यो सेकुवा बन्दैछ।
खराब रहेछ त।
ल हेर्नु त यो तरिकाबाट सेकुवा बन्दैछ। ल ल
भनेर राख्यो
बनाइदियो, जोडेर हालिहाल्छ नि।
साइडमा मिलियन भ्युज प्लस भनेर राखिदिनु पर्छ होला नि, हेरिदिन्छ।
ल अघि मारेको माछा भनेको यो हो। यो चाहिँ अब बल्छीको लागि तयार हुँदैछ।
एफआइपी
समी पनि आयो त यतै, डर लाग्यो क्या उसलाई।
नयाँ फोन आउँछ अनि खिच्छु ल।
आउनुहुन्न के त के छ
पोखरामा यत्रो यत्रो माछा दिनभरि बल्छीमा आज हानेर आज क्यास एन्ड कुक भनेको भिडियो हाल्छ नि, म हेर्छु आज त्यो पनि।
त फेरि तपाईँले हेर्नु नि माछा हामीलाई घिन लाग्छ है।
बानी भइसक्यो नि।
यो फिसिङ भनेको त एउटा प्यासन रहेछ मान्छेको।
हबी हो,
अब म हेर्नु यस्तो क्रेजी भइसक्यो।
त्यो फुलो दाइहरूको ग्रुपहरूले त अनि यसरी लाइभ बेट खेल्न आउँछ यस्तो।
कसलाई?
उनीहरू फुलो दाइहरूको टोलीमा सबै आन्ध्र छुप्पा खेल्छ जस्तो लाग्छ हो।
ठुलो दाइलाई के आउनु हो।
त्यही भएर यस्तो यतिसम्मको खेल्ने त मैले देखेको छैन।
हो यसरी ठ्याक्क फाल्नुपर्छ। अब रातिको लागि तयारी हाल्नुपर्छ। ल र ट्याक्क राख्ने ठाउँ बनाइसकिएछ अघि नै।
ल काठ सर, काठ निकालिदेऊ न, काठ निकालिदेऊ। ऊ माथिबाट ऊ यसमा छ।
तलै उता पानीमा।
कहाँबाट काठ कत्रो? होइन नि, गुच हो नि, पुच्छर पुच्छरमा।
है, अकस्मात तानेर यार भिडियो बनाउनु पाएन। ओहो, भिडियो बनाउनु पाएन यार। राति पनि होइन रहेछ है, दिन भए क्या मजाको भिडियो हुन्थ्यो यार।
रातिको 12:30, 1, 12 बजे परेको।
कति बजी?
खै कति बजे? 1 बजे होला नि। रातिको 12:30, 1, 12 बजे परेको।
कति बजी?
खै कति बजे? 1 बजे होला नि।
मैले गाडेको नि।
ल, राति हिजो परेको माछा यही हो, यहाँ बाँधेर राखिएको छ।
त्यो चिप्लो पो हुने रहेछ। हात काँधै।